कुन सरसँग? विजय सरसँग जान्छस्? अनि यो के गरे, कसरी घाउ भयो बाबु?
एमआरआईको रिपोर्ट पनि हामीले सोचेभन्दा फरक आयो भन्ने सुने। टाउकोमा धेरै पानी जमेको, यति सानो बच्चालाई अपरेसन भन्ने कुरा, चाहे सानो होस् चाहे ठुलो होस्, अपरेसन भनेको अपरेसन नै हो होइन। झन् यति सानो बच्चालाई अपरेसन गर्नुपर्ने जुन सिचुएसन आयो, यो एकदमै दुःखदायी कुरा हो हामी सबैजनाको लागि।
अब आजसम्म हजुरहरूले सहयोग गरिदिनु भयो, सबै सहयोग उठेको पनि आजसम्मलाई हामीलाई पुग्छ कि भनेर हामीले आशा गरेर बसेका थियौँ। अब त्यस्तो लास्टै हाम्रो बाबु जटिल अवस्थामा बिरामी भएको बाबुलाई अब बचाइन्न कि भन्दा भन्दै बाँचेका थिए। आइसीबाट तल झारे पछाडि झन् अब त सन्चो होला, अब बाबु निको होला, रोग सन्चो होला भन्दा झन् ठुलो रोग भएको छ बाबुलाई, झन् टाउको अपरेसन गर्न परेको छ। अब त्यस्तो परिहालेमा फेरि सहयोग चाहिएकोमा हजुरहरूलाई खबर गराउला।
अहिले चाहिँ रोक्दा केही फरक पर्दैन भन्नुहुन्छ?
हजुर।
हिजो एमआरआई गरियो, एमआरआई गरिसकेपछि रिपोर्ट आयो। त्यो रिपोर्ट डाक्टर साहबले हेर्नुभयो र अझै पनि डाक्टरले कन्सल्ट गर्दै हुनुहुन्छ र त्यहाँ पानी भएको पानी कसरी निकाल्न सकिन्छ त, त्यहाँ ब्लकेज छ, अब त्यो ब्लकेजको कारण के त त्यहाँ डाक्टरले हेरिसकेपछि भन्नुहुन्छ र सायद लाग्छ डाक्टर साहबहरूले केही हदसम्म अपरेसन गर्नु पनि पर्ने हुनसक्छ।
हजुर, भर्खरै देखेर भेटेर आएँ। भोजराज भाइ, मोहन सर, हामी सबैजना गएर भेटेर आयौँ। मैले अलि सुधार भइसक्यो होला, अलि राम्रो छ होला बाबु भन्ने सोचेको थिएँ, तर अझै पनि बाबुको अवस्थामा त्यति धेरै फन्को मार्यो, छलाङ मार्यो, लौ अब त असाध्यै राम्रो भयो भन्ने टाइटलहरू देखाएको थिएँ मैले केही युट्युब च्यानलहरूमा। तर अहिले आएर प्रत्यक्ष भेट्दाखेरि चाहिँ बाबुको अवस्था अझै पनि त्यति धेरै राम्रो भइसकेको रहेनछ, अझै नाजुक नै जस्तो लाग्यो मलाई चाहिँ। जे मनमा सोचेर आएको थिएँ त्योभन्दा फरक पाउँदाखेरि त्यति खुसी लागेन एकदमै, के अझै पनि बाबुको लागि धेरै नै खट्नुपर्ने, धेरै नै जुट जम्मा हुनुपर्ने जस्तो।